कति रिल बनाइयो, कति स्टोरीमा पोस्ट गरियो, भिपिएन प्रयोग गरेर टिकटक बनाइयो, न कोहीसँग लभ पर्छ न कोही पट्टिन्छ। मेरो जिन्दगी त साला अँध्यारोमै रुमलियो। यस्तो जिन्दगी पनि के जिन्दगी।
हो पा के हो, खुब तनाव जस्तो, खुब टेन्सन लिइरहे जस्तो भयो के?
केही भएको छैन, यसै।
मखो छु रे, यो के भनेको हो? तिम्रो अनुहारमै तनाव देखेको छ कि यसै भनेको हो? नपत्या भाउजूलाई गएर सोधेर हेर त।
तिम्रो भाउजूलाई भन्नलाई मेरो बुढी पनि त हुनु पर्यो नि।
ए कास्या त मारिहाल्यो नि। अहिलेसम्म तिमीले बिहे गरेको छैन?
छैन नि।
भनेपछि तिम्रो छैन क्या हो?
के छैन भनेको?
मोहन, अरू त आफै बुझेर ले न। बिहा चाहिँ टाइममा गरिहाल है मोहन दाइ, नभए अरूहरूले हेपेर नाम अर्ध भन्ला। एउटी जाबा केटी पनि ल्याउन नसक्ने भनेर हेप्ला।
हेपे मलाई हेप्लान्, गाली गरे मलाई गाली गर्लान्, तिमीलाई त गाली गरेको छैन नि। के कारमा बढी जान्ने हुनुपर्छ।
उही लागि रहेछ न, उसैको लागि भनिरहेको छु, उही सन्किन्छ बा। दाम भएर के गर्ने, अहिलेसम्म एउटा श्रीमती ल्याउन सके होइन। यसको जिन्दगी त खकार जस्तै बेकार रहेछ।
ओहो दीपक भाइ, निकै ठाँटिएर हिँडेछ नि। साँच्ची तिम्रो बिहे भएको छैन?
मेरो त बिहे भएर पनि छोरा बिहे गर्ने बेला भइसक्यो। तिम्रो जस्तो हो र घाटा जाने बेला नि अहिलेसम्म बिहे गर्न सकेर रहन्छौ।
त्यसरी मुटु नै पालपन गरी नभन न भाइ। बरु तिम्रोमा यसो कोही छैनन्?
होइन, किन चाहियो तपाईँलाई मेरो यसो कोही सोही?
बिहे गर्न धन दौलत जति पनि छ के मसँग।
बिहे गर्नलाई न मेरो छोरी जन्मिया छ न मेरो बहिनी छ। त्यहाँमाथि बिहे गर्ने सम्बन्ध गाँस्ने भन्ने कुरा धन दौलतले होइन, मन मिल्नु पर्यो। धन भन्ने कुरा आज तपाईँसँग हुन्छ, भोलि अर्कैसँग हुन्छ, त्यो त रोलिङ सिस्टममा घुमिरहने हो। यसो गर्नुहोस् मोहन दाई, मलाई बिहे गर्ने केटी चाहियो भनेर फेसबुकमा स्ट्याटस हालिदिनुहोस्। त्यसपछि त तपाईँको घरमा केटीको लाइनै लाइन ताती हुन्छ केटीको।
त्यो पनि नगरे हो र? गरे नि, तर के गर्नु, बुढी बुढी आउँछन्, तरुनी एकजना आउने होइन।
अब तरुनीहरू आउनलाई त तपाईँ पनि तरुण हुनु पर्यो नि। अनुहार हेऱ्यो 17 मुजा परिसकेको छ। ल म लागेँ बुढा।
हेर न, यो बाणले पनि बुढो भनेर मरेछ। भर्खर 55 लागेको छु, बुढो भन्छ। होइन, एकपटक गुरु कहाँ गएर देखाउन जानु पर्यो जस्तो। नमस्ते पण्डित।
नमस्ते नमस्ते मोहनजी, के कति कामले पाल्नुभयो?
के कामले भन्ने अब, त्यही बिहेको लागि।
ए बिहेको लागि भनेपछि तपाईँको छोराको उमेर चाहिँ कति भयो होला?
टप्पर यहाँ पण्डित, छोराको बिहे गर्नको लागि स्वास्नी ल्याउनु पर्दैन? अहिलेसम्म नागा छु भने तिमीलाई थाहा छैन? त्यही मेरो बिहेको लागि कुरा गर्न आएको।
ए तपाईँको न्वारनको नाम चाहिँ के होला?
न्वारन नाम मोहनै हो नि।
ए पर्खनुहोस् है त एकछिन।
ल हेर्नु।
ल मोहनजी, तपाईँको यो जुनीमा बिहे सम्भव छैन भनेर कसैले तपाईँलाई भनिहाल्यो भने उसलाई दुई झाप्पड लाउँदा हुन्छ। तपाईँको त यही महिनामा बिहे हुने लक्षण देखिया छ यहाँ भनेर म भन्न सक्दिनँ, किनभने यहाँ तपाईँलाई राहुले अलिकता गडबड गरिरहेछ। तर धन्दा नमान्नुहोस् मोहनजी, 2 महिनापछि तपाईँको बाटो पुरै खुल्छ।
2 महिना होइन, 6 महिनापछि भयो भने त बिहे त गर्नै पर्यो नि। बरु त्यसको लागि खर्च कति गर्नुपर्छ म गर्न तयार छु। यसो जोख्ना सोख्ना हेरेर केही गर्न सकिँदैन पण्डित?
सक्न त सकिन्छ, तर मोहनजी।
तर के पण्डित?
50,000 जति खर्च गर्नुभयो भने तपाईँको त्यो राहु छ नि, त्यो राहुलाई पनि पन्छ्याउन सकिन्छ, केटी पनि खोज्न सकिन्छ।
ल 50,000 होइन 1 लाख दिन्छु पण्डित, तर मेरो लागि सुकन्या खोजिदिनु पर्यो के?
हुन्छ हुन्छ, म सक्दो कोसिस गर्छु हजुर।
कोसिस होइन पण्डित, कन्फर्म गर्नु पर्यो। होइन भने यो मोहन कृष्णले तिमीलाई नै कन्फर्म गर्ला फेरि। अहिले पात्र हेर्दैछौ नि, भोलि फेरि दाउरा हेर्नु पर्ला।
हस् हजुर हस्। के बुझ्नु के नबुझ्नु, यस्ता बोकालाई कहाँबाट बाख्री खोज्ने होला?
छोरी के गरेर बसिरह?
एउटा कामको लागि फोन गरेको, फोनै लागेको छैन, तनाव भइरहेछ।
अब के गर्छस् त छोरी, अब तैँले पढे अनुसारको जागिर भेटेकी छैनस्। म त त्यसै पनि रिटायर मान्छे। अब रिटायर नभएर पनि पावरमा हुँदा पनि यदि कसैको चाकडी गरिएन, पहुँच पुगेन भने त्यसले त केही गर्न सक्दैन। झन् म त रिटायर भइसकेँ, म केही गर्न सक्दिनँ, किनकि मैले कसैलाई चिनेकै छैन। त्यही भएन हिजो आज अब बिना सोर्स जागिर पाउनै गाह्रो छ। यसो विचार गर्दा कि त विदेश जान्छेस्?
ड्याडी, म विदेश त जाँदै जाँदिनँ।
अचम्म लाग्यो त मलाई। मान्छेका छोराछोरी +2 गर्नु पाउँदैनन्, विदेशको फारम भर्न जान्छन्। मेरी छोरी यत्रो पढेर विदेश जान्छेस् भन्दा म त जान्न भन्छ। यो त अचम्मै सुने नि मैले त।
यहीँ आफ्नै देशमा बसेर केही गर्नुपर्छ कि ड्याडी?
ल ल, तेरो कुरो पनि मलाई ठिकै लागेको छ। अब जे गर्छेस् राम्रो गर। म एकछिन त्यहाँ पसलसम्म पुगेर आउँछु, घर गएर बस है।
के चाहिँ गर्ने होला? मेरो पढाइ अनुसार जागिर किन नपाएको होला? एकचोटि गुरुकोमा गएर बुझेर आउनु पर्यो।
ओहो मोहन, के छ हालखबर? त्यत्तिकै झिमसिङ्ग भएर एकोहोरो सुँगुरले जुन हेरेर यस्तो आकाश हेरेर बसिरहेको छ।
यसै बसेको के गर्नु अब? अनि तेरो चाहिँ के हालखबर छ नि माधव?
मेरो के हालखबर हुनु हौ रिटायर भए मान्छेको। अब सारा लगानी लगाएर छोरीलाई पढाएँ, उसले पढे अनुसारको जागिर भेटेकी छैन, त्यसै पनि तनाव भइहाल्यो। अब व्यवहारिक जीवनमा यस्तै हुँदो रहेछ। अनि त चाहिँ के हो, जतिखेर पनि झिमसिङ्ग मात्रै देख्छु त म, के भयो?
अँध्यारो भयो, अँध्यारो।
ल, एउटा भर्खर साथी पनि अचम्मै पो भयो त, टल्ल घाम लागिरहेछ। अब त भन्छस् अँध्यारो भयो भनेर, कसरी अँध्यारो भयो?
घामको बत्तीको उज्यालो होइन के, जिन्दगीमा उज्यालो भएन भनेको।
त त त्यत्रो धनी मान्छे, पैसै पैसा छ तसँग, घरका सबै कोठामा थरी थरीका लाइट लगाएर डड्याङ्ग बाल्दैन, झ्याल्ल उज्यालो भइहाल्छ नि। त्यस पछाडि त जिन्दगी सबै झलल्ल उज्यालो भइहाल्छ नि केटा।
धनले पार्ने उज्यालो होइन के, मन उज्यालो भएन भनेको।
हेर बाबु मोहन, म साहित्यमा अलिअलि दखल राख्ने मान्छे, मैले सबैको कुरा बुझेँ। तेरो यो चाहिँ कुरो मेरो साहित्यभित्र अलिक परेन, मैले बुझिनँ नि।
मेरो बिहे नै भएन के।
एहे हो त, साँच्ची तेरो त बिहे नै पो भएको छैन त है। अब किन टेन्सन लिन्छस् त, एउटा पेट्ट खोज्न बिहे गर, भइहाल्छ।
खोज्यो हेऱ्यो, अन्तमा केटीले यस्तो अङ्कलसँग पनि बिहे गर्ने भनेर भन्छन्। बरु तैँले नै एउटी खोज्दैन।
अब खोज्दै भनिहालिस्, तर यस्ता काम चाहिँ मलाई नअरा केटा यार। अब भोलि केटी खोजेर बिहे गराइहाल्यो भने र उनीहरूको घरजाम भइहाल्यो भने पनि त्यो केटी खोजिदिने मान्छेलाई सम्झिँदैन। ठ्याक्क 2 महिना बिहे भएको हुँदा नहुँदा डिभोर्स भइहाल्यो भने फलानले खोजिदिएको यस्तो मान्छे भनेर दोष जति आफूलाई आउँछ। त्यसैले बाबु यो काम मलाई नलगा र म यो गर्दिनँ पनि के। बरु यसो गर, अब आफै खोज्छस् कि अरूलाई लाउँछस्, एउटा केटी ट्याक्क खोज, बिहा गर, भोज गर, अनि त्यो भोजमा खान चाहिँ मलाई बोला न। ल मोहन, यस्ता झिना मसिना कुरामा मलाई नहाल्जा, म लागेँ। ए
ए हुन त पण्डितलाई भनिसकेको छु, साथी हो केही मद्दत गर्ला भनेर भनेको, उल्टो भोज खान बोला पो भन्छ, लास्टै खन्चु रहेछ। तपाईँलाई बिहे गर्न मन छ भने तुरुन्त हामीलाई सम्झनुहोस्। Phone number 9849। Hello, यो तपाईँको यो बिहे गर्ने सूचना रहेछ, मलाई पनि बिहे गर्नु थियो, त्यही भएर फोन गरेको।
hello, ए त्यो पोल पोलमा टाँसेको हेर्नुभएको?
हो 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 हो,
अहिले प्याक छ, 3 महिनापछि कन्ट्याक्ट गर्नुहोस् है। अहिले फोन राखेँ मैले।
ले प्याक छ पो भन्छ। ए ठिकै छ, त्यो पण्डितसँग कुरा गरिसकेको छु, त्यहीसँग कुरा गर्न जान्छु।
हो नानी,
हजुर अङ्कल,
अनि अब तिमी त यसो गाउँघरमा सहयोग गर्दै काम गर्दै हिँडेर आयो मान्छे, तिमीले मेरोमा नि काम गर्नु पर्यो क्या।
तपाईँ घरमा चाहिँ किन काम गरेँ मैले?
अब यहाँ सुन, म रिटायर भएको मान्छे, घरमा स्वास्नी बिरामी छ, एउटी भएकी छोरी पढ्नु पढेकी छ, उसले पढे अनुसारको जागिर नभेटेको भनेर टेन्सनमा दिनभरि कता जान्छ जागिर खोज्न, कता साथी भेट्न जान्छ, अनि काम गर्ने कोही हुँदैन। अब तिमीले काम गरिदियौ भने म पनि त यथासक्य तिमीलाई पैसा दिन्छु नि त।
कस्ता कस्ता धनी मानिले त पैसा दिन सकेन, तपाईँ त रिटायर मान्छे, पैसा दिनुहुन्छ भने के ग्यारेन्टी छ? वाहियात मान्छे।
ल अब भयो, मर्या कुकुरलाई झिँगाले पनि छोड्छ भनेको यही नै हो। अब रिटायर भइयो, कसैले पत्याउँदैन, यो सामान्य एउटा घरमा काम गर्ने केटीले पनि वाहियात भनेर गयो। ठ्याक्क रिटायर जिन्दगी।
नानी, तिमीले यो देशमा जति दुःख गरे पनि जागिर पाउन सक्दै सक्दैनौ। नानी, कि त तिमीले आफै लगानी गरेर केही गर्नु पर्यो, कि त तिमीले विदेश जानु पर्यो। म त योगै त्यही देख्दैछु।
भनेपछि गुरु, यो देशमा मेरो पढाइ अनुसार काम पाइँदैन त?
आहा, यहाँ हेर्दा त पाइँदै पाइँदैन, तर एउटा बाटो चाहिँ प्रष्ट देखिया छ। त्यो बाटोमा चाहिँ तिमी गयो भने नानी, तिम्रा सारा दुःख हटेर सुखका दिन आउँछन्।
ए गुरु, त्यस्तो के होला र?
तर त्यो बाटो अपनाउँदा चाहिँ घरमा बा आमा कसैलाई थाहा दिनु हुँदैन। त्यति गर्यो भने तिमी त रातारात करोडपति बन्छौ।
रातारात करोडपति कसरी गुरु?
कसरी हुनु नि? तर नानी, यो कुरा चाहिँ तिम्रा बा आमालाई चाहिँ थाहा हुनु हुँदैन है।
ठिक छ, के हो त्यस्तो बाटो?
बा आमालाई नभनिकन बिहे गर्ने बाटो कस्तो नबुझेकी के लाटी
के रे, बिहे गर्ने बाटो रे?
हो त। यसरी दिनरात काम खोज्दै हिँड्दा कहिले काम पाउने? त्यसैले हावा खानु बाहेक अरू केही छैन। त्यही भएर नानी, करोडपति हुनु नै राम्रो हो के बिहे गरेर।
बिहे त गर्ने नि गुरु, केटा के हो कस्तो छ? त्यसै हाम फाल्दाखेरि जिन्दगी खाल्टामा पर्ला नि गुरु।
खाल्टोमा पर्ला, म छैन, म सब मिलाइहाल्छु नि। तिमीले मैले भनेको केटासँग बिहे गर्यो भने त न जागिरको टेन्सन न काम धन्दाको टेन्सन, सिधै करोडपति केटासँग नोकर चाकर सहित आनन्दको जिन्दगी जिउन पाउँछ। त्यही भएर सिधै मैले भनेको केटासँग बिहे गर। तर यो कुरा झुक्केर पनि आमा बुबालाई चाहिँ भन्नु हुँदैन है।
ए भनेपछि बाबाआमालाई नभनिकन भाग्ने म?
नभागेर सुख छ त, तिम्रो गरौँमै त्यही देखिया छ। कि त विदेश जानु पर्यो, कि त मैले भनेको केटासँग बिहे गर्नु पर्यो, नत्र तिम्रो जिन्दगी खेर जाने भयो। अब विदेश जानु पर्यो भने लाखौँ पैसा खर्च गर्नुपर्छ। मैले भने केटासँग बिहे गर्दैनौ भने अब जे गर्छौ गर तिमी।
गुरु, मलाई एक हप्तासम्म सोच्न दिनुस्, त्यस पछाडि म हजुरलाई डिसिजन दिन्छु।
हुन्छ हुन्छ नानी, भविष्यमा पैसै पैसा भएको खाटमा सुत्छौ कि सडकको पेटीमा भिखारी जस्तै सुत्छौ बुझ है बुझ, बेलैमा बुझ, मैले त भन्ने कुरा हो भनिदिएको छु।
हस् त गुरु, अहिले म जान्छु, तर एकचोटि केटाको फोटो हेर्न पाए हुन्थ्यो।
एक हप्ता पछि नै देखाउँला, एक हप्ता पछि नै भनौँला।
हस् त गुरु, अहिले म जान्छु, नमस्ते।
नमस्ते। अब भने मोहनको काम बन्ला जस्तो छ। मलाई पनि पैसा आउने, मोहनलाई पनि उज्यालो छाउने।
हेर माधवी, इमान्दारिताको प्रतीक भनेको यो माधव भन्ने मान्छे पनि छ। जीवनमा बेइमानी मैले कहिल्यै गरिनँ। निवृत्त भइयो, काम छैन, तनाव हुन्छ। छोरी बढिसकी, त्यत्रो पढिसकी, जागिर खोज्छे, कहीँ जागिर भेट्दिनँ। मैले कोही मान्छे चिनेको छैन, कसैलाई भनिदिउँ भने अब विदेश जान त छोरी, यहाँ जागिर पाइएन भनेर सोधेको, विदेश त मरिगए जान्न बुवा, जे गर्नुपर्छ यहीँ गर्छु भन्छ। ल अब तिमी आमा, तिमी आफै भन, अब के गरौँ?
के गर्ने भन्नु र बुढा, अब केटा खोज्ने, बिहा गरेर पठाइदिने।
अब बिहा गरेर पठाउने कुरामा पनि त छोरीलाई एकचोटि त सोध्नु पर्यो नि। अनि छोरी खुइय गर्दै कत्रो न काम फर्स्याएर आए जस्तो हो गरिस् त, भन त कहाँ पुगेर आएकी त?
त्यहीँ पर साथीलाई भेटेर आएकी ड्याडी।
साथी त भनिस् छोरी, कुरो चाहिँ के हो?
ड्याडी मम्मी पनि बिना व्यर्थ शङ्का मात्रै गरिरहनुहुन्छ। म त्यहाँ कलेजको साथी भेटेर आएकी।
हेर छोरी, बाहिर जहाँ गए पनि जसलाई भेटे पनि आफ्नो बुवा आमालाई कहिले ढाँट्नु हुँदैन, किनभने आजसम्म यो समाजमा शिर ठाडो पारेर हामी हिँडेका छौँ। सन्तानका कारणले गर्दाखेरि भोलि यो समाजमा शिर निहुर्याएर हिँड्न नपरोस् छोरी।
मबाट त्यस्तो कहिले पनि हुँदैन ड्याडी मम्मी, बुझ्नुभयो?
बुढा, छोरीको चाला ठिक छ जस्तो लागेन मलाई। के गर्ने हो बेलैमा सोच्नुपर्छ है।
हामीले सोचेर मात्रै भएन, छोरीले पनि त मान्नु पर्यो नि।
त्यो नरोत्तमको छोरो विवेक छ नि, त्यो त विदेश जान लागेको रहेछ नि। हो, त्यही विवेकसँग हाम्रो छोरीको बिहे गराइदिने हो कि क्या हो?
यहाँ सुन माधवी, मसँग त कुरै गर्न मानिन। अब यस्तो कुरो बाउसँग छोरीले खोलेर बोल्न पनि सक्दैन। जे भए पनि तिमी आमा, ऊ छोरी, महिला महिलाको कुरो मिल्न सक्छ। कुरो के रहेछ एकखेप बुझ्ने कोसिस गरिहेर नि त।
हुन्छ बुढा, म एकचोटि छोरीलाई सोध्छु नि त है।
कस्तो गाह्रो छ। सन्तान भएनन् भने पनि समाजमा राम्रो दृष्टिले हेरिँदैन मान्छेलाई। आगो दिने को हो भन्नका लागि पनि सन्तान चाहिन्छ। अब अहिले जमाना यस्तो आयो, सन्तान आफैमा समस्या भयो। उनीहरूले जे भन्छन् त्यो बुझिदिएन भने सन्तान सन्तान जस्तो रहँदैन। बाबुआमा हुन पनि गाह्रो पो रहेछ त।
पण्डितले पनि आश्वासन दिएकै छ, केटीहरूको पनि फाटोफुट्टो फोन आएकै छ। के होला कि के हो? हे कति टेन्सन लिइराख्ने।
एकचोटि मोहनजीलाई फोन गर्नु।
केटीको फोन आयो क्या हो? ए पण्डित पो रहेछ। हेलो पण्डित, भन।
हजुर नमस्ते नमस्ते मोहनजी, अब चाहिँ तपाईँको जिन्दगीमा उज्यालो होला जस्तो छ है। मैले एउटा केटीसँग कुरा चलाएको छु, तर जग्गा जमिन सारा सम्पत्ति चाहिँ उसकै नाममा पास गरिदिनु पर्छ नि फेरि बुढा।
मसँग बिहे भएपछि त जग्गा जमिन सबै उसकै नाममा गरिदिइहाल्छु नि। त्यत्रो सम्पत्ति छ, जहाँ अब त्यो दुई चार रोपनी उसको नाममा गरिदिएर के पो फरक पर्छ र?
ल अब चिरिच्याट्ट परेर थ्रेडिङ गर्नुहोस्, अनि त्यो फेसियल सेसियल के के हुन्छ त्यो गर्नुहोस्, अनि तपाईँको त्यो रिङ्कल सिङ्कल के के छ नि हो त्यो चाहिँ पुटिङ गरेको चिल्लो भित्ता जस्तै चिल्लो बनाउनुहोस्, ताकि केटीले हेर्ने बित्तिकै मस्केर तपाईँलाई ग्वार्लाम्म अँगालो हालोस्।
ल त नरेन्द्र पण्डित, अब म बिहेको तयारी गरिहालौँ त।
ह्या तेरी बुढा, पहिला केटाकेटी नभेटिकन के को बिहेको तयारी?
अब केटीलाई भेट्ने चाहिँ कहिले त पण्डित?
ह्या तेरिका, तपाईँ चिन्तै नगर्नु न, म मिलाएर खबर गर्छु कि एक हप्तापछि।
होइन है पण्डित, तिम्रो जे कुरा पनि एक हप्तापछि मात्र हुन्छ क्या हो?
हो त, हप्ता दिन भनेको धेरै ठुलो कुरा हो। त्यो बिचमा अप्ठ्यारो हुने कुराहरू सबै पन्छ्याउने मन्छ्याउने गर्नुपर्छ नि त।
ल त ल, म त केटीलाई कहिले देखाउँ भनेर आत्तिसकेँ त हौ।
हेर हेर मस्केको मोबाइलबाटै बुढा। ल ल, मलाई खुरुक्क क्युआरमा 20,000 पठाइदिइहाल्नुहोस् त।
ल ल, पठाइदिन्छु पठाइदिन्छु, लोभी पण्डित।
ल हस् त, अहिले फोन राखेँ है त।
ल अब चाहिँ मेरो बिहे हुने भयो। पण्डितले मेरो मर्का बल्ल बुझेछ। अब अलिकति लोभी छ पण्डित, अलिकति पैसा त पठाइनु पर्यो।
अब यिनीहरूलाई जालोमा पार्नुपर्छ बिस्तारै बिस्तारै। नरेन्द्र पण्डित पो हो त यो।
अब त्यसै गर्नुपर्छ, जसरी नि मैले त्यो काम पाउनै पर्छ। अनि छ नि यो कुरा चाहिँ गोप्य राख्नुपर्छ। अहिले मैले फोन राखिदिएँ।
छोरी, अघि तैँले कोसँग कुरा गरेकी? फेरि गोप्य पनि भन्दै थिइस्, कुरो के हो?
त्यस्तो केही होइन मम्मी,
त्यस्तो केही होइन भने कुरो के हो त मलाई भन् त।
कामको कुरा गरे हो कि मम्मी? काम नभएसम्म यो कुरा गोप्य राख्छु। काम हुने बित्तिकै हजुरहरूले यो कुरा थाहा पाइहाल्नुहुन्छ नि।
ल ल छोरी, मैले भन्दै छु, हाम्रो इज्जतको चाहिँ ख्याल गर्नु नि। अनि सुन त, त्यो नरोत्तमको छोरा विवेक छ नि, विवेक,
अनि के गर्नु पर्यो त मैले?
बिहे गर्नु पर्यो तैँले त्यो विवेकसँग। अब 3 महिनापछि विदेश जान लाग्छ अरे, तँसँग बिहा गरिस् भने तेरो त भविष्य नै चम्किन्छ नि।
मम्मी मलाई त्यो विवेक भन्ने मनै पर्दैन, त्यही माथि आफ्नो खुट्टामा नउभिएसम्म म बिहे नै गर्दिनँ।
अनि तँ यहाँ सोफामा बस्दा चाहिँ तेरो खुट्टा कहाँ छ नि?
हेत्तेरी मम्मी, तपाईँ पनि कुरै बुझ्नुहुन्न। पहिला आफैले केही गर्न सकेपछि मात्रै मैले बिहेको कुरा सोध्छु के मम्मी। अहिले बिहे सिएको जालमा फस्नु छैन कि मम्मी। मान्छे कुन तनावमा बसिरहेको हुन्छ, बिहे सिए भनेर टाउको दुखाउनुहुन्छ। म गएँ।
अरे भगवान्, के गरेर सम्झाउने होला यसलाई, केही गरे बुझ्दिनँ।
के रे अङ्कल रे, तेरो टङ्कल तैँ राख। यस्तो ह्यान्डसम मान्छे र अङ्कल भन्छ यार।
नमस्कार हजुर,
नमस्कार नमस्कार। अनि के को लागि हो नानी?
म त घर सफा गर्न आएको नि, म जहिले आउँछु, हजुरले बिर्सिनु हुँदो रहेछ।
ए हो त, ल माथिदेखि तलसम्म चिटिक्क पारेर सफा गर्ने।
हस् हजुर।
यस्तो ह्यान्डसम बस्ने घर हो नि त है। ल
ओ मोहन दाइ, जोजोलोपा, नमस्कार।
ओ जोजोलपा नमस्कार।
आराम हुनुहुन्छ नि?
के को आराम हुनु सबिन भाइ, त्यही तनावै तनाव।
फेरि आफू आफू कुरा गऱ्यो भने कस्तो मान्छे भने के को तनाव, के को तनाव? दामको ठाउँमा दाम छ, नामको ठाउँमा नाम छ, जग्गाको ठाउँमा जग्गा छ, घरको ठाउँमा घर छ, के को तनाव ल भन त।
केटी छैन नि त केटी।
के फेरि कस्तो कुरा गरे होला? अनि अघि आउने चाहिँ केटी होइन केटा हो त? त्यही केटीसँग आफू आफू गर न, भइहाल्यो नि।
चुप, केही काम नपाएर त्यो काम गर्ने केटीसँग म झ्याप पार्नु
ए बाबा के हुन्छ भने त्यही केटीलाई ब्युटी पार्लर लगेर चिटिक्क बनाइदेऊ न, अन्त खेलै खतम, अनि तिम्रो लेभलमा आइहाल्छ नि, त्यसपछि प्वाँ प्वाँ गर। ए साँच्चै तिम्रो आँट छैन भने म गरौँ, आँट गरौँ। होइन तिम्रो लागि गएर भनिदेऊ भनेको नि, गे खमठो कस्तो कुरा नबुझे त्यतिका।
पर्दैन पर्दैन तिमीले भन्न, भन्न परे मै भन्छु। तर मेरो इज्जत, मेरो लेभल अनि त्यो काम गर्ने केटीलाई गएर म तिमीसँग बिहे गर्छु भन्न मिल्छ?
किन मिल्दैन? दाम भएपछि नाम प्रतिष्ठा सबै कुरा मिल्छ। अब सधैँ यस्तो बुङ्गो साँडे भएर बस्दा छर छिमेकीले के भन्छ? छुट्टासा का भन त। जाबा एउटा गाई पनि खोज्न नसक्ने कस्तो साँडे भनेर हेप्दैन सबैले? अनि त्यतिखेर तिम्रो मान प्रतिष्ठा कहाँ जान्छ ल भन त। त्यो केटी बाहिर निस्किने बित्तिकै पुवा पुवा गरेर कुरा मिलाइहाल।
कुरा त गर्ने, तर कसरी गर्ने त?
ए तेरि आफू आफू नगर्न यार, कस्तो मान्छे भने मिलाएर कुरा गर्न, मिलाएर कुरा गर। म त्यहाँ एकछिन लुकेर बस्छु होइन, कुरा चाहिँ एकदम मिलाएर क्लियर कट कुरा गर है।
ए काम सक्यो त छोरी?
ए छोरी होइन कि छोरी होइन, नानी भन् नानी।
अनि काम सक्यो त नानी?
सक्यो हजुर, सक्यो।
आज त कति राम्री देखेँ कि तिमी।
छ्या, हजुर पनि के के भन्नुहुन्छ के के भन्नुहुन्छ।
हो कि? आज साँच्चीकै राम्री देखिया छ तिमी।
धन्यवाद हजुर, अब म जाउँ है।
पख न पख, एउटा कुरा गर्नु छ क्या तिमीसँग।
के कुरा होला हजुर?
कुरा के भने नि, म तिमीलाई
अहिले पैसा पर्दैन के हजुर, महिना मरेपछि एकैचोटि दिइ भइहाल्यो नि।
पैसाको कुरा होइन के, अर्कै कुरा छ।
के कुरा होला भन्नु न।
म तिमीलाई के अरे बिहे गर्छु कि।
हुँदैन, बा जस्तो मान्छेले यस्तो कुरा गर्न लाज लाग्दैन? मेरो त पहिले बिहे भइसकेछ, अब के बिहे गर्ने कुरा निकाल्नुहुन्छ? ठिक छ हजुर, म भोलिदेखिबाट काममा आउँदिनँ। तपाईँलाई त मैले भगवान् सोधेको थिएँ, तपाईँलाई राक्षस जस्तो व्यवहार देखाउनु हुँदो रहेछ त। घरमा काम गर्न राखेको केटीलाई अनेकौँ बाना बनाएर गिद्धे नजर लाउँदो रहेछ राक्षस।
हुँदा हुँदा यो मुरीले पनि मलाई राक्षस भनेर गयो।
अनि भन्दैन त राक्षस, भेट्न साथ देख्न साथै बिहेको कुरा गरिहाल्नु पर्ने, कस्तो प्वाँ प्वाँ कुरा गरे भए। स्टेप बाई स्टेप मिलाएर कुरा गर्नुपर्छ।
चुप लाग, तिम्रो कुरा सुनेर बेकारमा काम गर्ने केटी पनि गई। अब कसलाई काम गर्नु लगाउने, कसलाई बिहे गर्ने, अब तिमीले नै आएर काम गर। अब
बिहा गर बिहा गर्ने, बरु काम गर्दैन बिहा गर्छु म त फेरि अरूको। मान्छेको यहाँ स्ट्यान्डर्ड हेर्न त्यत्तिकै काम गर्छ लागे।
यो प्वाँपाले पनि डुबाइदियो। अब कसलाई काम गर्नु लगाउने हो, कसलाई बिहे गर्ने हो, के बिहे गर्ने, के काम गराउने, सबै खत्तम भयो।
अब छोरीले मानिन भन्छस् त, अब के गर्ने त, कसरी सम्झाउने छोरीलाई?
खै के गर्ने के गर्ने, केही गरे छोरीलाई सम्झाउन सकिएन। होइन बुढा, छोरी कहाँ जान्छे के गर्छे त्यसको निगरानी राखेन भने भोलि हाम्रो नाकामा गु लगाइदिन के बेर। लौ भन त बुढा, अब के गर्ने?
त्यसो भए के गर्ने त? छोरीको लागि एउटा गार्ड खोज्ने त। गार्ड के?
गार्ड?
हत्तेरीका, बडीगार्ड क्या बडीगार्ड, उसको सुरक्षा गर्ने।
बडीगार्ड राख्दा भोलि त्यही बडीगार्डले चाहिँ हाम्रो छोरी उडाइदियो भने भोलि के हुन्छ सोच त।
ओहो, त्यो पनि कुरो त एउटा ठिकै भन्यौ तिमीले। अब के गर्ने त त्यसो भए?
मैले भनेको मान्दै मानिन छोरीले, एकपल्ट तिमी आफै सम्झाउने हो कि?
ठिकै छ नि त, म एकचोटि छोरीसँग कुरा गर्छु नि त।
नमस्ते गुरु।
नमस्ते नमस्ते। अनि के छ त नानी हालखबर?
खबर त ठिकै छ नि गुरु। अनि अस्ति हजुरले भन्नुभएको थियो नि,
अँ भनेको थिएँ मैले। अनि के सोच्यौ त तिमीले?
पहिला केटाको फोटो हेर्न पाए हुन्थ्यो।
फोटो त म देखाइहाल्छु नि, तर नाइ चाहिँ भन्न पाइँदैन है नानी। धन दौलत जग्गा जमिन गाडी बङ्गला मजाले पाइन्छ क्या, तर केटामा एउटै कुरामा खोट छ, नाइ भन्न चाहिँ पाउँदैन नि।
खोट? खोट चाहिँ के होला गुरु?
पख न पख, पहिला यो फोटो हेर त।
गुरु, यो फोटोमा त केटा होइन केटाको बाउ पो छ त।
हात्तेरिका, केटाको बाउ होइन के नानी, केटाको फोटो नै यही हो। अब पैसाको लागि मान्छेहरू जिन्दगीमा कति मरिमेट्छन्। तिमीलाई त यो फोटो भगवान हो भगवान। माया पनि औधी गर्छ, पैसा पनि औधी दिन्छ। मैले भनेको मान्छौ भने खुरुक्क बिहे गर्छु भनेर ओके ठोकिदिइहाल।
ल ठिक छ गुरु, यो दुनियाँ भनेको पैसै पैसामा हिँड्ने रहेछ, ओके भनिदिनुहोस्। बरु बिहे चाहिँ कहिले गर्ने गुरु? बिहे गर्दाखेरि चाहिँ एकदम गोप्य रूपमा गर्नुपर्छ है गुरु, मैले भनिदिएको छु।
हुन्छ हुन्छ, म उहाँलाई भनेर अर्को हप्तामै बिहा गर्ने प्रबन्ध मिलाउँ त।
भइहाल्छ नि गुरु, अहिले म जान्छु।
ल ल, यिनीहरूलाई कसरी जालोमा हाल्नुपर्छ मलाई राम्रोसँग थाहा छ। अब चाहिँ मोहनजीलाई फोन गर्नु पर्यो।
हेलो पण्डित, भन।
कुरो मिल्यो हजुर, मिल्यो। अब आउँदो हप्ता बिहेको तयारी गर्नुहोस्।
हो र पण्डित?
हो त, अहिले भर्खरै केटीले ओके गरेर गइसकिन्।
ल बधाई छ मलाई। अब मैले के गर्नु पर्यो भन् त?
उही त हो नि हजुर, टिकिस ट्यास ट्यास यसो मेरो क्युआरमा हालिदिनु पर्यो के।
हैट तेरिका लोभी पण्डित, म पठाइदिइहाल्छु नि।
ओहो, मेरो प्रिय मित्र मोहन, आज त निकै हँसिलो खुसिलो देखिन्छस् नि, के हो
हो, आज म एकदम खुसी छु।
कारण चाहिँ के हो त खुसी हुने?
कारण भन्नै लाज लाग्छ यार मलाई।
लाज लाग्छ रे? होइन, लाजै लाग्नुपर्ने के गरेर आइस? कि सर्भिसै गरेर आइस?
म गाडी हो र सर्भिसिङ गर्नलाई?
गाडी त गाडी नै होस् नि त, कुरो बुझ्न बुझेर पनि के नबुझे जस्तो गरे भने
म अर्कै कुराले खुसी भएको छु कि माधव।
त के कुरा हो भन्न त भन्, तेरो खुसी हुने कारण मैले पनि बुझ्न त मिल्छ होला नि त, म तेरो साथी।
थाहा छ तँलाई, मेरो नि बिहे हुने भयो नि। बिहे
लौ अचम्म, होइन घाम आज पश्चिमबाट उदायो कि म सपनामा छु हौ, के हो यो? तेरो बिहे हुने रे? साँच्ची कोसँग बिहा गरेर आइस बाबु?
कोसँग गर्नु नि? केटीसँग नि। केटासँग पनि कसले बिहे गर्छ त?
अब केटा केटाले बिहा गर्छ नि त। अस्ति भर्खर मैले केटा केटाको बिहा भनेर सामाजिक सञ्जालमा हेरेर आइसकेको छु। जे होस्, उमेरले नेटो काटे भने तैँले बिहा गर्ने भइछस्, म असाध्यै खुसी छु ल। अनि बिहेमा मलाई बोलाउँदैनस् त मोहन तैँले?
बिहेमा चाहिँ होइन माधव, बिहेको पर्सिपल्ट बरु घरमै खाना खान बोलाउँछु तँलाई।
ल ल आउला आउला, तेरो बुढीले पकाएको भात खान म तेरो घर आउँछु। ल म भित्र पसेँ अहिले।
बिहेमा त के बोलाउनु यसलाई, हुन लाए बिहे त भाँदिने मान्छे यो।
लौ न, बर्बाद भयो।
के भयो हौ?
सबैतिर खोजिसके, छोरी कहीँ पनि छैन।
कहाँ गइ त अनि त्यो?
यहाँ हेर, यहाँ खोइ।
मम्मी ड्याडी, म अब आफै बाँच्न सक्षम भइसकेँ, मैले यो घर छोडेर गइसकेँ, मलाई खोज्ने दुष्प्रयास नगर्नु, तपाईँहरूकी छोरी रेशमा। के आइलागेको यो? निवृत्त भएको जीवनमा सबै मान्छेलाई यस्तै पीडा आइलाग्छ। कुचोले बढार्नु पर्ने धुलोलाई हावाले बढारेर लग्यो भनेर छोरीको मामलामा म भन्न पनि सक्दिनँ। यसले मेरो नाक काटेर गई भनेर भन्ने कि धुलो उड्यो भन्ने कि के भन्ने अब? र पनि छोरी हो, दुःखले हुर्काए पढाए, माया त लाग्छ नि। एकखेप पुलिस कहाँ त जानै पर्ला।
यहाँ सुन त, चिरिच्याट्ट भएर कताको सवारी नि, खाना खानु पर्दैन?
आज म घरमा खाना खान्न नि, त्यो मेरो साथी मोहन छ नि, हो त्यसले बिहे गरेको छ, अनि आज मेरो घरमा खाना खाने है भनेर निम्तो गरेको छ, त्यसैले म त्यता जान्छु। तिमी आज एक्लै खाऊ है, ल म लागेँ।
के तालो, घरमा पाकेको खाना खान छोडेर।
तँलाई मैले भनेको थिएँ नि मेरो बिहेको भोज तँलाई मैले मेरै घरमा बोलाएर खुवाउँछु भनेर। हो, आज मैले मेरो बुढीको हातबाट बनेको मिठो खाना खानलाई तँलाई बोलाएको आज।
ठिक छ नि, अब आएपछि खाना त खाइ नै हालिन्छ। त्योभन्दा पहिले पनि यो उमेरमा तैँले कस्ती केटीसँग बिहा गरिस्, श्रीमतीलाई चिनाउँदैनस् त भनेको।
एकछिन है। कान्छु, ए कान्छु, यहाँ आऊ त बा।
किन बोलाएको बेबी?
होइन ए माधव, किन तुवा परेको? उही त हो नि मेरो बुढी।
राम्री छैन त?
ठिक्क मेरो कर्म, यो मेरी छोरी हो ज्वाइँ साहब, कुरो बुझ्नुभयो?
ए भनेपछि तँ मेरो ससुरा भा, नमस्कार ढोक गर्ने है।
भयो त, अब देख्नुभयो त रमिता?